Hello and welcome to another video. Singati hydro पावरको chart हेर्ने हो भने यसले चाहिँ एउटा राम्रो खालको चाहिँ यहाँ बुलिस सेटअप चाहिँ फर्मेसन गरेको हामीले देख्न सक्छौँ। यसको लङ टर्मको चार्ट हेर्ने हो भने लगभग यसले अघिल्लो बुलमा 380 को लेभलमा टप लगाएको थियो। यो लेभलबाट यो लगातार डाउन आयो र डाउन आउँदाखेरि चाहिँ यसमा कम्प्लेक्स टाइपको चाहिँ करेक्सन आएको थियो। यसमा चाहिँ डबल कम्बो टाइपको करेक्सन आएको थियो। एबिसी गरेर डब्लु वेभको लागि डाउन आयो, एबिसी गरेर एक्स वेभको लागि र त्यसै गरी एबिसी गरेर चाहिँ यो वाइ वेभको लागि डाउन आएको थियो। यसको यो ओभरअल मुभ भनेको चाहिँ पुरै थ्री वेभको मुभ थियो। यहाँनिर डब्लु वेभको लागि डाउन आउँदाखेरि यसले जिगज्याग फर्म गर्यो एबिसी गरेर। त्यसै गरी यो वाइ वेभको लागि डाउन आउँदाखेरि चाहिँ यसले यहाँ फ्ल्याट टाइपमा चाहिँ करेक्सन दिएको थियो। एबिसी गरेर यहाँनिर फ्ल्याट टाइपको स्ट्रक्चरमा करेक्सन आएको थियो। यसले आफ्नो ओभरअल करेक्सन चाहिँ लगभग 145 को लेभलमा कम्प्लिट गर्यो। यो लेभलमा यसले करेक्सन कम्प्लिट गरेपछि त्यसपछि हामीले चाहिँ यसमा राम्रो खालको एउटा इम्पल्सिभ मुभ देख्न सक्छौँ। र यो मुभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभको मुभ थियो। यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो। र हायर डिग्रीको सेकेन्ड वेभ भनेको चाहिँ जेनरली 0.5 या त 0.618 को लेभलसम्म आउने गर्छ। यसले लगभग यो 0.5 को लेभलको नजिकबाट चाहिँ फर्केको हामीले देख्न सक्छौँ र मेरो विचारमा चाहिँ यसले सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरिसकेको छ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हो। अब यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ जेनरली 1.618 को लेभलसम्म हुने गर्छ। थर्ड वेभ चाहिँ जेनरली एक्सटेन्ड भएर 1.618 को लेभलसम्म पुग्ने गर्छ। हामीले यसलाई यो लेभलबाट मेजर गरेर हेर्ने हो भने अझै यसमा चाहिँ 90% जतिको चाहिँ मुभ आउन सक्ने मैले देखेको छु। र अबको यसको टार्गेट भनेको चाहिँ यो 528 को लेभल हो। र यो वाला टार्गेट चाहिँ सर्ट टर्ममा पुग्ने टार्गेट चाहिँ होइन, यो चाहिँ एउटा मिड टाइम फ्रेमको लागि या त तपाईँहरूले लङ टर्मको लागि चाहिँ राख्न सक्नुहुन्छ। र थर्ड वेभ जाँदाखेरि जेनरली भोल्युम पनि राम्रोसँग बढ्ने गर्छ र थर्ड वेभमा चाहिँ करेक्सनहरू चाहिँ एकदमै सानो सानो खालको आउने गर्छ। र थर्ड वेभको मुभ चाहिँ स्टार्ट हुँदाखेरि इनिसियल फेजमै एकैचोटि बढिहाल्दैन। जब चाहिँ यो थर्ड वेभको बिचको लेभलतिर पुग्छ त्यसपछि चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ थर्ड वेभमा चाहिँ जोइन गर्ने गर्छन् र त्यसपछि झनै मार्केट चाहिँ फोमोमा अझै बढेर माथि जाने गर्छ। र आजको टाइममा हामीले हेर्ने हो भने यहाँनिर भोल्युम चाहिँ एकदमै राम्रो आएको छ। आज यहाँनिर क्यान्डल पनि पोजिटिभ थियो र भोल्युम पनि एकदमै राम्रो खालको आएको छ। र यसले चाहिँ यहाँनिर थर्ड वेभ चाहिँ सुरु हुन लागेको एउटा इनिसियल इन्डिकेसन पनि हामीलाई दिइसकेको छ। र यदि तपाईँहरूले यसमा चाहिँ ट्रेड लिने सोच्नु भएको छ भने चाहिँ यदि तपाईँहरूले यसलाई यो लेभलमा बाई गर्नुहुन्छ भने स्टप लस भनेको चाहिँ लगभग यो सेकेन्ड वेभको तल राख्न सक्नुहुन्छ। यो भनेको लगभग 220 को लेभलको तल। आउने दिनमा यसले यो 220 को लेभललाई ब्रेक गरेर तल जान्छ भने चाहिँ अलिकति यो फेरि तल आउने पोसिबिलिटी बढ्छ। तर अहिलेको हामीले यसको स्ट्रक्चर हेर्ने हो भने यसले यहाँनिर सेकेन्ड वेभ पनि कम्प्लिट गरिसकेको जस्तो देखिएको छ र यो चाहिँ अहिले बिस्तारै इम्पल्सिभली बढ्नको लागि खोजिरहेको जस्तो हामीले देख्न सक्छौँ। र मैले चाहिँ सिङ्गटी हाइड्रो पावरको चार्टलाई चाहिँ एउटा हाई प्रोबेबिलिटीवाला चार्टमा राखेको छु, किन भन्दाखेरि यसको जुन यहाँ करेक्सन छ त्यो पनि क्लियरली कम्प्लिट भएको हामीले देख्न सक्छौँ। र यहाँनिर अहिले बिस्तारो प्राइस बढ्दाखेरि भोल्युम पनि बढ्न सुरु भइसकेको छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।